छाक खाने, एक छाक खाने फेरि समय आएछ अङ्कुर खाने। अस्ति दुई तिन छाक खाइसक्यो हो। पानी परेर फेरि गरम भएको कारण चाहिँ यही हो, पानी पर्नु लागि। यो बेथु के भन्छ लट्टे बेथु साग है, यसको चाहिँ म पकौडा बनाऊँ भनेर। म चाहिँ यहाँनिर घाँस कटाइ हुँदैछ हो, यहाँ मकै गोड्दै घाँस पनि काट्दैछु। Hello Shivani everyone, welcome back to my another video. आज फेरि नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु है साथीहरू। अनि हजुरहरू आरामै हुन्छ भन्ने पूर्ण आशा गरेको छु। म पनि अहिलेसम्म आरामै छु हजुरहरूको माया अनि सपोर्टले गर्दा। यसरी नै माया अनि सपोर्ट दिनुहोस् है गाइस है। अनि नयाँ नयाँ भ्लग आउनेछ भन्दै आजको भ्लग स्टार्ट गरिरहेको छु। यहाँ बारीबाटै है, अलिक घाम चाहिँ चर्किन थालिहाल्यो, त्यही भएर यसो शीतल ताप्दै गर्दैछु है। र आजको भ्लग पनि रमाइलो भन्दै स्टार्ट गरिरहेको छु, हेर्नु होला है, रमाइलो हुनेछ। म चाहिँ फिलहाल भन्नु चाहिँ मकै गोड्दै घाँस पनि निकाल्दै गर्दैछु। पापा चाहिँ उठ्नु भएको छैन अहिलेसम्म, अब बुढो मान्छे हो, बुढेसकाल लागेको है, ढिलो ढिलो उठ्नुहुन्छ। घरको काम सबै सकेर घाँसमा आएर फेरि गएर सब्जी बनाउनुहुन्छ, खाना बनाइहाल्छ पापाले हो, सब्जी चाहिँ बनाउनुपर्छ। ल है गाइस हेर्नुहोस् है, बाछा लाउनु पर्ने हो हाम्रो म्याडमको छाक खाने, एक छाक खाने फेरि समय आएछ अङ्कुर खाने। अस्ति दुई तिन छाक खाइसक्यो हो। फेरि मजाले यसपालि तरुन खनेन नि त, यसको जरा खनेन कि। अब गाईलाई घाँस पानी मात्रै भएन, सोत्तर पनि लाउनुपर्छ। सोत्तर सोर्नु जाँदैछु। सोत्तर सोरेर है, अहिले त पत्कर पुरा छ कि, साइड लगाएर सोर्नुपर्छ। फेरि यहाँ यो यसपालि चाहिँ पुरा के अरे अरेमटे पुरा फैलेछ यसपालि। पोहोरतिर त थिएन त्यति, यसपालि चाहिँ पुरा अरेमटे। यतातिर गर्नुपर्छ। खानासाना पनि खाइसक्यो है। अब घर अलिकति सफा गर्नु छ, त्यहाँदेखि चाहिँ बारीतिर लाग्ने हो। आलु खन्नु हुँदैछ यस्तो घाममा। अब म पनि जानु आँटेको है, घरको सबै काम सकेर चाहिँ। यस्तो घाम चड्किरहेको छ कि हाम्रो मेलोमा गएको हो, पानी परेर फेरि गरम भएको कारण चाहिँ यही हो, पानी पर्नु लागि। पानी परेर आएर फेरि बसेर फेरि अहिले भर्खर रह्यो हो, अब फेरि जानुपर्ने हो। गाडाङ गुडुङ गाडाङ गुडुङ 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 गर्दैछ, यस्तो छ जिन्दगी। पानी परेर काम गर्नु पाइनँ हो, बारी जाडो हुन्छ। फिलहाल भने चाहिँ यो बेथु के भन्छ लट्टे बेथु साग है, यसको चाहिँ म पकौडा बनाऊँ भनेर यहाँ केलाउँदैछु। केलाइसकेँ अहिले चाहिँ यसको अब पकौडा बनाउँछु। जाडोमा खानुहुन्छ मजाले मिलाएर। पानी परेको पानी परेको अवस्था।